Hello everyone, good morning सम्पूर्णमा, welcome to my channel. म चाहिँ धेरै दिनपछि आएँ। आज चाहिँ हामी जान लाग्छौँ मुस्ताङ। उता स्याङ्जाबाट स्याङ्जाको ग्रुप आउँदैछ अरे। हामी अब बल्ल यहाँबाट झर्न लाग्यो। म चाहिँ घट्टेखोलाबाट जाने, म र मेरो बुढा। अब चाहिँ तपाईँहरूलाई म मुस्ताङको भिजिट गराउँछु है त। त्यही हो। सामान चाहिँ त्यहाँ छ, सानो लगेज छ, एउटा झोला छ त्यो। अनि मादल खोइ नि, मादल खजडी अटेन सामान, जाडोको कपडा थोरै हाले नि फुल हुने। अनि यो झोला नि च्यात्तेछ यस्तो। ल हामी चाहिँ ट्याक्सीमा, खास हामी बाइकमा आएको थियौँ, बाइकमा यत्रो सामान लगेजहरू नअटेर जिप आएन, ट्याक्सी ठ्याक्क भेटाएर ट्याक्सीमा झर्न लाउँदैछौँ हामी। ड्राइभर भर कहाँ गयो, ऊ यत्रो लगेज झोला लिएर हिँड्दा त कस्तो गाह्रो भयो। ट्याक्सीमा जान लागेको छौँ। हामी चाहिँ घट्टे खोला आइपुग्यौँ। अनि अब बुढो र म चाहिँ यहाँ तरकारी खाजा खानलाई, तिनीहरू आउँदैछ अरे। खाजा तातो तातो रहेछ है। ओ दाइ। Hello.
Hello.
Say hello. My YouTube channel.
Say hello. From Spain, China.
Okay. Not China.
Not China, Nepal.
From Nepal.
From Nepal.
I'm Japan.
Bye bye.
Bye bye. Okay.
I like Nepal. Very, very nice.
Okay. Thank you. Thank you. आमा कति माथि प्यात्तै हाम्रो त गाडीको टायर पङ्चर भएर यो समुदायलाई थाहै नपाउने, यस्तो पङ्चर हुँदा नि ड्राइभर दाइलाई थाहै नपाउने। धन्दा अर्कै गाडीले भनेर हामी चाहिँ थाहा पाऊँ, यस्तो भएर नि हिँडिराखेको पच्यात्तै भएर।
गाडी चलिकन थाहा त पनि टायर
के छ होला नि।
थाहा हुनुपर्ने त गाडी पङ्चर।
सब बाहिर गाडीको टायर पङ्चर भएर अब फेर्ने क्रम। हाम्रो चाहिँ टायर चेन्ज गर्न लाग्छ, तर कति बेला हो यहाँ प्रोफेसनलहरू छैन, दाइ मात्रै हो। त्यो हेर्न आमा, ऊ ढुङ्गा उचाल्न जा। ए हुँदैछ नि दोकानमा के
गाडी आए केटाकेटी अरूभन्दा नि।
केटाकेटी त कोखरा दुइटामा। कति बाबुलाई समाते, कता हो बाबु?
लेभेन्टी छैन त सर।
कस्तो स्पिड आएको गाडी।
यो दुईटा।
हामी बागलुङ प्रवेश गऱ्यौँ हामी ल।
हामी चाहिँ दुईटा के अरे कास्की सकियो, त्यहाँबाट के अरे पर्वत सक्यो, अब चाहिँ बागलुङ प्रवेश गर्दैछौँ हामी चाहिँ। यहाँ तिनवटा गाडी भएर हामी चाहिँ एकै ठाउँमा भइएन। देखाइदियो अगाडिपट्टि कस्तो भइरहेको छ साललाई?
एकदमै रमाइलो भएछ। तिनवटा गाडीमा आएका छौँ, एउटै गाडीमा आउन सकिएन, तर पनि रमाइलो भइरहेछ।
जोमसोमे बजार भन्ने गीतको साथमा हामी है ल इन्जोय। अरूमा हुनुभएकोहरूले नै इन्जोय गर्नुभएको छ होला, I hope so.
उता गर्नु।
ल म फेरि भेट्छु है त। Bye bye. ल फाइनली हामी चाहिँ बेनीमा आएर अब खाना खान लागेको यो होटलमा। खाना खाम। आइज नानी।
खाना खायो हुन्छ।
ए भातै खाने हो, गुवाम गुवाम। भिडियो गर्छु भनेर के अरे नानीलाई हालिदिए त मलाई। मलाई हालिदियो नि तँलाई नि म भिडियो गर्छु भनेर। यो दही के के छ खानाको आइटमहरू भात भयो, दाल हालिदिएँ, म त मजाले खान्छु। काउली र आलु साग छ। त्यहीँ हाल्दै गुवाम गुवाम खाने हो।
हामी चाहिँ खानासाना खाएर भ्याइयो।
यता छुट्यो यता।
कतै थपुवा हो।
दोस्रो चोटि है।
दोस्रोचोटि।
दोस्रोचोटि हुँदै है।
दोस्रोचोटि हुँदैछ। नाम दिदी कस्तो खाना खाइसक्यो सबैले? ओ शान्तै के शान्तै बोल्दै नबोल्ने? तैँले के खाएको नि मोमो? के हो त नि खानाको वेटिङमा हो दोस्रोचोटि? ल भनिदिनु भएन के हो र? ए ल खै कहाँ गनाइदिने अझ म गनाइदिन्छु।
भयो। के गर्नुभएको हजुरले?
आची झपटे जतनामको यसको अघि के ओए लोके यसको अघि भिडियो त्यो हातले चाउमिन खाएको भिडियो गर्नु पर्दो रहेछ, बिर्सेछु अलि म बिजी भएँ कि खानामा, नत्र भने यसको हालिदिन्थेँ मैले।
अब उता नि छ पालो खाइदिउँला नि, खुट्टाले खाइदिउँला नि, के भयो त नि तैँले तेरो भ्युज बढी आउँछ भने।
ल हामी चाहिँ खानासाना खाएर अब चाहिँ रेस्ट। र गाडी चाहिँ चार्जमा राखेको छ, 1-1.5 घन्टा सायद हामी यहीँ भइन्छ होला। अनि बजारतिर एकछिन घुम्ने काम कुरा छ। हामी चाहिँ खानासाना खाएर रेस्ट टाइममा निदाउँदैछ यिनीहरू। यो दिदी त के सुत्या सुतै निम्बु पानी खानु त।
तिम्रो बोलीमा के छ र भुलाउने, तिम्रो हाँसोले फुलाई फुलाउने, अझै मातरी सम्झल थाप्यो के रे, दिएको बोली रेशम वचनै नफेरे।
हामी चाहिँ कागबेनी बसेर अब चाहिँ उता मुक्तिनाथ जाने अनि मार्फा बस्ने कुरा गाडीमा सब हुँदैछ। कोलगेट त अब ऊ झोलामा प्याक भइसक्यो, त्यहाँ ऊ भित्र थियो भाइ दाइ अरूहरूसँग है। अलिक ढिलो ढिलो भइयो।
आज यात्रा गर्न जाँदैछौँ।
अब बिचमा यस्तै छ, एकदम म्यानेज गरेर एडजस्ट भएर हिँडिरहेको छौँ हामी चाहिँ। एकदम हाम्रो गाडी सबभन्दा विक गाडी, त्यही भएर आज चाहिँ हामी फर्स्टमा हिँड्दैछौँ।
भित्ता के खिचेको भित्ता?
ल सम्पूर्णले हेलो भन्दै आज चाहिँ अब के यस्तो
हेलो।
मेरो टाउको देख्दैन भाइ त।
ल हेलो, हामी चाहिँ अब मुक्तिनाथ दर्शन गर्न जाँदैछौँ है।
हेलो नमस्ते। म आउँछ अलि उताबाट खिच्दै।
अझ धेरै है फिल्म सुटिङ यहाँनिर है त। वाउ, फाइनली हामी मुस्ताङको एकदमै मुक्तिनाथतिर चढ्दैछौँ, तर एकदम राम्रो बल्ल जे जस्तो भयो नि आज चाहिँ एकदम फिलिङ ह्याप्पी।
कति राम्रो सिन छ।
बादलले छेकेछ भने सानो।
थोते बाबु ल नि त्यहाँबाट खिच्देऊ बाबु, ल हो त्यहाँ।
जाने बस पार्कमा आएँ। यताबाट नि हुँदो रहेछ त।
हिँडेर।
हिँडेर हो त है, घोडामा नि जान्छ अरे भन्थे।
हिँडेर हो। अब डोली भन्दा डोलीमा बस नबस्ने होला, डोलीमा पो जान्छ फेरि।
हो र।
कहाँ हो र मन्दिर?
15 मिनट लाग्दैन।
फाइनली हामी चाहिँ मुक्तिनाथ जाने ठाउँमा आयौँ है। अब हिँड्दै जाने कि घोडामा जाने थाहा भएन।
ढोटलास पछाडि।
हामी चाहिँ घोडामा जाने कि केमा जाने भइआयो।
Continue for 1.5 kilometers.
घोडामा जाऊँ भयो है। घोडामा जाने कुरा छ।
ल कतिजना छ गर्नु पहिला।
पहिला विनोद होला,
म त हिँडेर आउँछु कहाँ।
त्यसपछि गणे।
सुस्त रे सुस्त। ल म चढ्दैन, म हिँड्दै आउँछु कहाँ। भयो भयो ल हिँड्नु।
म त झपटीहरू।
ल यता हेर्नु न।
कति डर लाग्दो हुँदो रहेछ भाउ।
ल ह दिदी, ओ लघु दिदी, ओ ल गरेछ गरेछ भिडियो। ल जाऊँ।
फोटो खिच्नु भनेको मैले भागिसकेँ।
ए हामी मुक्तिनाथमा आयौँ। हामी चाहिँ घोडामा आयौँ। बुढोहरू चाहिँ यत्तिकै भयो। र
मन्दिरमा कतिसक्यो त गाडी जाने
हो म यहीँ छु त।
त्यही त तिम्रो टोलीहरूलाई बोलाउ न।
यता च्याउने
हो, सबैलाई गाडीमा बोलाउ क्या, त्यहाँ ट्रकनिर 2.5।
सामान किनियो इन्ट्रान्समा।
ए एकछिनमा।
ल फाइनली हामी चाहिँ साथीहरू पनि आइसक्यो। हामी चाहिँ अब ओ आइज यसो पूजा गर्न हो त नि। हिँडेर आउनेहरू केही भएन, यो घोडा चढाउने। फाइनली हामी मुक्तिनाथ मन्दिर नै आयौँ। खोइ त रितेश बहादुर
कहाँ गयो फेरि त्यो?
हामी आएँ है। त्यस्तो बुढो मान्छेहरू नि हो नि त। अँ के है।
ओहो सन्जय भागी त अलि। ओहो सन्जय, ओहो।
पक्का टोक्नु ल, ल, ल। सुस्त क्या, सुस्त चिपिन्छ। हो, मतिर पनि छ छन् त। तिनचोटि ल, तिनचोटि। यता फर्किन, यताबाट। न त यता छुनु, यता, यता छुनु। ओ, यता छुनु त, छुनु मात्र। अरू कहाँ यस्तो जाडो छ, चिसो। ल। यता नि हेर्न। हो, अर्को हात लगाइदिनु हुन्छ त। सजिलो हुन्छ त। खोइ त दिदी, खोइ त। ल, है, सुनि भाउजू, ल, सुनि भाउजू।
ल अब चाहिँ मेरो बुढो पनि यहाँ पानीमा भिज्ने रे। एकछिन है, एकछिन, एकछिन, म एकछिन अगाडि जान्छु। चिसो भयो? हाँ? ओए लोट्यो। ओए ओए ओए, अब एकचोटि, दुईचोटि, दुईचोटि, उता दुईचोटि तिनचोटि पुग्यो। फाइनली हामी चाहिँ सकियो मुक्तिनाथको दर्शन। अब चाहिँ हामी यहाँ बुद्धको उसमा छौँ।
कालीगण्डकी कता?
के हो र यस्तो बनाउनै पर्छ? तलतिर हो जाने? ए हामी चाहिँ यहाँ बुद्धको उसमा आयौँ। यस पवित्र बुद्ध गार्डनमा पाल्नुहुने सम्पूर्ण तीर्थयात्री एवं पर्यटकहरूलाई स्वागत छ। Welcome. रे ल, यहाँ चाहिँ यति ठुलो बुद्धको मूर्ति छ। फोटो खिचौँ न ग्रुपमा, के हो एउटा फोटो होइन साल एउटा फोटो खिचौँ न। ल हामी चाहिँ फाइनली भेटघाट भयो। अहिले हामी मुक्तिनाथ। हजुर।
चलिरहेको छ। ओहो, कति चिसो हावा हो ए मेरी बापुई। खै उहाँ झर्दैछ ऊ।
In 100 meters, turn left.
हामी चाहिँ फाइनली धुम्बालेक आयौँ, तर यस्तो जाडो।
Head north, then turn left.
Finally हामी यताबाट जान मिल्छ होला क्या है। हामी चाहिँ फर्कियौँ एकछिनमै। जाडो छ।
उता कोही अब त कसले कन्ट्याक्ट गरेको
कोहीले चिने छैन अनि।
यो
हेलो एभ्रिवान, हामी चाहिँ आज जोमसोम बजारमा छौँ, जोमसोमको होटलमा छौँ। अनि यसो साइट सिन हिँड्न लागेको। अब साइला दाईको चस्मा देखाइदियो त, टुटेको साइला दाई।
रुन मन लागेको त जा।
नरन 2500 जम्मा त्यो जहाँ 2500 तँलाई के हो र, ल देखाइदियो। हामी चाहिँ यसो जोमसोम बजार यसो साइट सिन नाइट भ्यू हेर्न जान्छौँ। म, साइला दाई, मेरो बुढो, नानी। नानी र म त अघि नै गएर आएको, फेरि जाने एकदम। अनि अब दाई, हाम्रो भाउजू जाँदैछौँ। अनि त्यहाँबाट देख्न सक्नुहुन्छ है त। जाडो छ कि बाहिरतिर, यस्तो लगाएको छु मैले। ल हेलो, हामी चाहिँ आज जोमसोममा बास बस्यो। अनि यहाँ नानी र म चाहिँ जोमसोम बजारमा कस्तो भने भाइ बिरामी भयो, भाइको लागि यहाँ फार्मेसीमा बन्द रहेछ। अहिले उता मार्फा जानुभएको छ अरे, अहिले आउनुहुन्छ अरे, आउनु पर्ला। यस्तो राम्रो छ जोमसोममा होटलहरू पनि। हामी चाहिँ होटल मनास्लु भन्नेमा बसेछौँ है। अनि दिदी बहिनी एकछिन यसो उहाँ मार्फा जानुभएको छ अरे, आउनुहुन्छ अरे एकछिनमा, त्यही भएर एकछिन यसो डुलौँ भनेर फुट स्ट्रिट हो कि के फुट ट्रेक हिँड्दैछौँ। हामी बसेको होटल चाहिँ यहाँ देख्न सक्नुहुन्छ, होटल मनास्लु। यही हो, आज तपाईँलाई जोमसोमको नजारा देखाएँ मैले, नाइट भ्यू। हिजो अस्ति चाहिँ कस्तो भयो भने तपाईँहरूलाई देखाउन पाएन। हामी कागबेनी गएर बस्यो, आउँदा आउँदा रात पऱ्यो, राति भयो। अनि बस्ने व्यवस्था नि त्यस्तै भयो, थाकेको भएर हामी भिडियो सुट गर्न पाइनँ मैले। आज चाहिँ हामी रिल्याक्स भएर बिहान मुक्तिनाथ दर्शन गर्न गयौँ। अनि त्यहाँबाट मुक्तिनाथ दर्शन गरेपछि धुम्बालेक गयौँ। त्यहाँबाट घुमेर आएर रेस्ट गर्नलाई हामी आज चाहिँ जोमसोम बजारमा होटलमा बसेको। भोलि बिहान चाहिँ मार्फा घुमेर अनि चाहिँ फर्किनेछौँ। भोलि चाहिँ मार्फाको भ्यू म देखाउने छु।